नमस्कार, नमस्कार। आराम हुनुहुन्छ?
बोलो यज्ञ पुरुष भगवानको, बोलो गोदावरी माताको, बोलो कैबल्यनाथ भगवानको, बोलो नेपाल आमाको, बोलो कुम्भ मेलाको, बोलो सदाशिव शङ्कर भगवानको, बोलो जगदम्बा भगवानको, बोलो जगत जननी भगवती माताको, बोलो मुरली मनोहर भगवान कृष्णको। गङ्गे हर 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 हर, सबै भन्नुहोस्, गङ्गे हर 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 महादेव। ल अब गुरुजी, अब सबैलाई टिका लगाउनुहोस्, टिका रक्षा जरा यहाँ सबै लगाउनु। ल ताली बजाउनुहोस् न। अब फलफुल ल्याउनुहोस् त्यहाँ, यो बस्रो कहाँ छ? बस्रो ल्याउनुहोस्। अहिलेको बस्रो
गाेदाबरी धाममा निर्मित यो कैबल्यनाथ मन्दिरको गजुर राख्ने काम आज सम्पन्न भएको छ। खास गरी कुम्भ मेला भएपछि यस क्षेत्रमा धार्मिक गतिविधिहरू बढेका छन् र पर्यटकहरूको सङ्ख्या पनि बढिरहेको छ र यो पहिलो कामको रूपमा यहाँ एउटा मन्दिर निर्माण भएको छ र अब दर्शन गर्ने आउने भक्तजनहरूका लागि सहज पनि बनेको छ। अत्यन्तै आकर्षक शैलीमा यो मन्दिर बनाइएको छ। यसको चारैतिर ढोकाहरू छन् र आज यसको गजुर राख्ने काम सम्पन्न भएको छ।
यो देवभूमिको प्रवेशद्वार पश्चिम नेपालकै प्रसिद्ध पावन तीर्थस्थल गाेदाबरी धाममा कैबल्यनाथ मन्दिरको स्थापना गरेका छौँ र आजको यो शुभ मुहुर्तमा कैबल्यनाथ मन्दिरको गजुर स्थापना भएको छ। र हामीले यहाँ यो कैबल्यनाथ भनेको 108 उपनिषद छन्। कैबल्यनाथ के हो भनेर धेरैलाई भ्रम परेको होला। कैबल्यनाथ भनेको एउटा मोक्ष प्राप्ति गर्ने एउटा स्थान हो र जीवनलाई आत्मालाई परमात्मासँग मिलाउने र जीवनको मुक्ति गर्ने एउटा चाहिँ साधन र यो दुईटा तत्त्वको चाहिँ मिश्रण, यो जीव र आत्माको चाहिँ मिश्रण र त्यो आत्मालाई पनि परमात्मामा मिलाउने यस्तो किसिमको एउटा मोक्षधामको आज गजुर राखिएको छ। र यो कुम्भ मेला क्षेत्र जो कुम्भ मेला लगाएको छ, यो गोदावरी कुम्भ मेला आयोजक समितिको र यो अवधारणा अन्तर्गत र सहरी विकास तथा भवन निर्माण विभागको एउटा गुरु योजना अन्तर्गत यो कार्यक्रम निर्माण भएको छ। र आज यसपटक यो हाम्रो सहरी विकास विभागको सदिच्छा र एउटा ठुलो योगदान गरेको छ र सहरी विकास विभागको कार्ययोजना र हाम्रो सङ्घीय इकाइ कार्यालय जो यसको प्रमुख हुनुहुन्छ सुरेश प्रसाद वाग्ले सर र अरू चाहिँ हाम्रो श्यामप्रसाद बुढाथोकी लगायत हाम्रो जो त्यहाँ सबै टिम छ उहाँहरूको निर्देशनमा, उहाँहरूको चाहिँ जो प्लान जो उहाँहरूको चाहिँ निर्देशनमा रहेर यो काम हाम्रो गरेको छ। र यो काम हाम्रो कुनै यो कुम्भ मेला आयोजक समितिले भन्दा पनि यो जनमानसबाट गोदावरी नगरपालिकाको एउटा सिफारिसमा हाम्रो यो उपभोक्ता समिति गठन भएको छ र यो हाम्रो दोस्रो उपभोक्ता समिति हो। दुईटा कार्यकाल एउटा उपभोक्ता समितिले काम गरेर अहिले दोस्रो यो तेस्रो उपभोक्ता समितिले यो काम गरेको छ। र
अब यहाँ आउने भक्तजनहरूलाई सहज भयो, जस्तो यहाँ केही पनि छैन मन्दिरहरू भन्ने थियो नि, अब के हुन्छ पर्यटक?
अब हामीले यहाँ 1008 शिवलिङ्ग स्थापना गर्ने कामहरू भएको छ र आज अहिलेबाट हामी अब 1008 शिवलिङ्गको चाहिँ हामी स्थापना गर्दैछौँ। म आदरणीय दाजु मदनराज पाण्डेज्यूलाई यसको चाहिँ एउटा शुभारम्भ मैले नै शुभारम्भ गरेँ, हजुरले कृपया काटिदिनु होला। र हामीले 11,111 रुपियाँमा एउटा यो शिवलिङ्ग स्थापना गर्ने र त्यो शिवलिङ्गको प्राण प्रतिष्ठा पनि जसरी आज सामूहिक रूपमा यसको गऱ्यौँ, तर त्यो आफै गर्ने र त्यसको शिलालेख पनि राख्ने त्यस्तो किसिमको एउटा चाहिँ हाम्रो परिकल्पना छ। अब गोदावरीमा केही पनि छैन भन्नको लागि अब यो नेपालको मात्रै होइन, हाम्रो जानकारीमा आएसम्म कैबल्यनाथ सहस्रलिङ्ग स्थापना गरेको हामीले नेपाल र भारतमा अहिलेसम्म देखेका छैनौँ। हाम्रो जानकारीमा नभएपछि हामी क्षमा चाहन्छौँ, परमात्मासँग झुटा बोल्नु हुँदैन। तर हामीले भगवान्को जो शिवको सहस्र शिवलिङ्ग शिव नाम हो, जो सहस्र नाम छ त्यसको प्रति 1000 जो नाम छ त्यसको प्रति 1008 हामीले यो शिवलिङ्ग स्थापित गर्नेछौँ। र अब यसको हाम्रो चाहिँ अझ बाँकी छ कामहरू, भर्खर यसको धेरै ठुलो गुरु योजना छ, जो गुरु योजना हाम्रो चाहिँ कार्यान्वयन हुँदै जानेछ।